ल सुलभजी हुनुहुन्छ, सुलभजी।
सम्पूर्ण साथीहरूलाई नमस्कार।
ल नमस्कार। ल
अब म पहिला त परिचयबाटै सुरु गर्न चाहेँ। म सुलभ श्रेष्ठ, मेरो स्थायी ठेगाना चाहिँ मेरो तनहुँ बन्दीपुरबाट हो। म चाहिँ अहिले भक्तपुर बस्छु र म चाहिँ सिभिल इन्जिनियर हुँ। नेपाल विद्युत प्राधिकरणमा हाइड्रो पावरहरू बनाउने कामहरूमा इन्भल्भ छु। हाइड्रो पावर प्रोजेक्टहरू काममा काम गरिरहेको छु। अब पहिला भन्नुपर्दा त मैले यो एस्ट्रोलोजीको कुरो चाहिँ मैले लगभग 2 वर्ष अगाडिदेखि चाहिँ यो भृगुनन्दी नाडी भन्ने छ, मैले त्यसको भिडियोहरू हेर्न थालेको थिएँ कि यो त्यो इन्डियन भिडियोजहरू हेर्न थालेको थिएँ। अनि त्यसमा चाहिँ अनि खुब इन्ट्रेस्टिङ लाग्ने कि त्यो एकदम सजिलोसँग चाहिँ कनेक्ट गर्न सकिने रहेछ त्यसमा चाहिँ। अनि मैले भृगुनन्दी नाडीबाट सुरु गरेको थिएँ र अनि धेरै भिडियोजहरू हेरिसकेपछि अब कति कुराहरूमा जति त्यो भिडियो हेरे पनि नलेज चाहिँ हुने तर कन्फिडेन्स चाहिँ नआउने। अनि त्यसपछि अब मैले धेरै अब आफ्नो रिलेटिभ्सहरूको, आफन्तहरूको, साथीभाइहरूको मसँग 20-30वटा त मसँग चिनाइ छ बनाएको छु होइन। अब त्यसमा चाहिँ अनि प्र्याक्टिस गर्दा उनीहरूलाई केही भन्दाखेरि त्यसमा बुझेर भन्दाखेरि उनीहरूको कुरोहरू मिल्ने, त्यसपछि चाहिँ ए यो एस्ट्रोलोजीले त काम पक्कै गर्दो रहेछ भन्ने खालको एउटा हुने। अनि कति कुराहरूमा अब अपूर्ण ज्ञान भनेको अलिकति डेन्जरस हुन्छ भन्छ नि त होइन। अनि त्यही भएर मैले चाहिँ गुरु राखेर चाहिँ सिक्न पाए हुन्थ्यो भन्ने खालको एउटा चाहिँ हुटुटी मनमा थियो क्या जहिले पनि। त्यो कसैले मार्गदर्शन गर्दै हुँदैदेखि अलिकति त्यति गर्न पाएदेखि चाहिँ आफ्नो एउटा स्ट्रेन्थ बढ्थ्यो, त्यो मनमा चाहिँ त्यो त्यस्तो भइरहने। अनि त्यसपछि यसो फेसबुक स्क्रोल गर्दै जाँदाखेरि मैले ठ्याक्कै अब एड देखियो, अनि मैले चाहिँ यसमा कनेक्ट हुन पाएँ र अनि गुरुहरूसँग चाहिँ अब यसरी अहिले सँगै सिक्न लर्न गर्ने मौका पाइरहेको छु। म एकदमै खुसी छु गुरु, जति कुराहरू सिकेँ हजुरको यो जुन क्लासेसहरू अनलाइन क्लास भइरहेछ यसबाट चाहिँ कोर्स अफ स्टडी अनुसार चाहिँ जति पाएको छु मैले एकदम म चाहिँ खुसी छु। अनि यसमा पहिला यो एस्ट्रोलोजीमा चाहिँ मेरो इन्ट्रेस्ट कसरी आयो भन्ने कुरामा चाहिँ कुनै बेला अब सधैँ अब साथ दिदी बहिनीहरूसँग म हुर्केँ बढेँ होइन, उनीहरू अब आफ्नो बिहे गरे, आफ्नो घर गए, म एक्लै भएँ त्यसपछि। अनि एक्लै बस्ने बानी नभएको भएर रहेछ अलिकति मनमा डरहरू हुने जस्तो। अनि पछि त्यो त्यस्तै अब भिडियोजहरू हेर्दाखेरि त्यसपछि मैले हनुमान चालिसाहरू पाठ गर्न थालेँ, हनुमान चालिसा कण्ठ पारेँ। हनुमान चालिसा मैले लगभग 10-12 वर्ष होला सधैँ गर्छु, आफै पाठ गर्छु। शिवताण्डव म आफै पाठ गर्न सक्छु होइन। अनि केही वर्ष अगाडिदेखि मलाई अलिकति त्यो मैले महामृत्युञ्जय मन्त्र पनि म सधैँ पाठ गर्छु। अनि त्यसको त्यो पाठ मैले यत्तिकै सुरु गरेको थिएँ, खासमा त्यस्तो केही त थिएन, तर त्यसको मैले इफेक्टिभ रहेछ यो कसरी चाहिँ यसले काम गरिरहेको छ मलाई थाहा छैन, तर त्यसले मलाई चाहिँ अहिले मलाई कुनै पनि जस्तो अब मलाई शनिको महादशा चलेको छ, विभिन्न के के भइरहेको हुन्छ होइन, तर मलाई त्यस्तो आफूलाई चाहिँ त्यस्तो फिल हुँदैन कि मलाई दुःख दिइरहेछ अथवा चाहिँ मलाई गाह्रो भइरहेछ भन्ने फिल हुँदैन। अनि मलाई चाहिँ यो पार्टहरू चाहिँ एकदम इफेक्टिभ रहेछ भन्ने खालको चाहिँ हो, यसले बकाइदा काम गर्दो रहेछ भन्ने खालको पनि भयो। अनि म चाहिँ यस्तो त्यतातिर जोडिन चाहिँ एकदम कोसिस गरिरहेको थिएँ, धन्न अब गुरुकोसँग जोडिन पाएँ, म त्यसमा एकदम खुसी छु। अब मलाई सबभन्दा गुरुको राम्रो लागेको पार्टै गुरुको त्यो सबैले पनि भन्नुभएको कुरो, मैले पनि त्यही नै भन्छु, गुरुको त्यो बोली, गुरुले चाहिँ जुन मान्छेलाई चाहिँ मोटिभेट गर्नुहुन्छ, यति इन्सपायरिङ कुराहरू गर्नुहुन्छ कि त्यो एक्जाम्पलहरू दिनुहुन्छ नि, कुनै चिना हेरेर साथीभाइहरूको अथवा कोही जातकहरू आउँदाखेरि उहाँहरूको एक्जाम्पल दिएर जुन भन्नुहुन्छ, अनि त्यो पार्टले चाहिँ एकदमै म चाहिँ प्रभावित छु होइन। गुरुको जुन पोजिटिभ एनर्जी छ त्यसबाट नै इन्सपायर नै छु म धेरै धेरै हदसम्म। र मैले चाहिँ खास आफ्नो यसमा चाहिँ जग बसाल्नैको लागि भनेर चाहिँ हो एस्ट्रोलोजीमा चाहिँ अब त्यो भएर चाहिँ मैले चाहिँ खासमा यसमा सर्भिस ओरिएन्टेड मैले कुनै बेला आफूलाई यसमा अलिकति राम्रो गर्न सकेँ भने मेरो जागिर त छँदैछ, तर म सर्भिस दिन्छु भन्ने हिसाबले कुनै बेला चाहिँ त्यसरी चाहिँ आफूलाई तयार गर्दै गरिरहेको छु। मेरो चाहिँ गुनासो चाहिँ केही छैन गुरु, सबै राम्रो छ। अझै सबभन्दा राम्रो प्र्याक्टिकल क्लासमा गएपछि धेरै कुरोहरू जो पढेको कुराहरूलाई एप्लाई गर्न पाइसकेपछि धेरै कुरो बुझियो, जानियो, सिकियो है। एकदमै राम्रो छ गुरु, म चाहिँ एकदमै खुसी छु। गुरुले अब सायद अब अर्को 2 महिनापछि भन्नुभयो, सायद म चाहिँ जोइन हुन्छु। म इभिनिङ क्लास भयो भने त म स्योर नै जोइन हुन्छु गुरु, एकदम राम्रो लागेको छ गुरु।
हस्, ल ल, धेरै धेरै धन्यवाद छ। हाम्रो सुलभजी एकदमै राम्रो, वास्तवमा केही न केही जोडिनु हजुर।
हस् गुरु।
इक्जाम्पल भनौँ न कि मान्छेलाई कुनै न कुनै दुःख, बाधा, सङ्घर्ष, केही न केही अप्ठ्यारो पर्छ भने नि त्यो केही हुनकै लागि, राम्रै हुनको लागि गर्छ अरे हेर्नु। जस्तै मानौँ कतिपय मान्छे अस्ति एकजना सिस्टरलाई चाहिँ एकदम नास्तिक हुँदो रहेछ क्या, नास्तिक पुरा, अनि उहाँको नास्तिक हुँदो रहेछ, अनि उहाँले चाहिँ केही पनि खासै भक्तियापन नगर्ने, अनि उहाँको ठ्याक्कै त्यो बाइक दुर्घटनामा खुट्टो चाहिँ के मर्केछ, खुट्टो थला पर्नु भएछ। अरे हो बाबा, अनि पाखाको अर्को एकजना भाइले ल्याएर हान्दैछ क्या, उहाँ ड्याङ्गै लड्नुभएछ अगाडि, खुट्टामा मर्केछ। अनि उहाँले अनि त्यसपछि उहाँ चाहिँ अनि चिना पनि, अनि त्यसपछि चिना पनि उहाँ देखाउन मन लागेको थियो, चिना पनि देखाउनु भएको कुरा गर्यो। तब उल्काको कुरा आएपछि शनि र मङ्गल सम्बन्ध पनि त्यहाँ देखेको थियो। अनि मैले हजुरलाई यो उपाय गर्नु भनेर भनेको, अनि यो अब फेरि हुँदैन भनेपछि उहाँले त्यो मान्नुभयो र त्यो प्रयोग पनि गरेर उहाँले पछि फेरि ठिक भएर एकदम राम्रो रेस्पोन्स। भनेपछि अब हजुरले पनि उहाँले नियमित रूपमा अहिले त हनुमान चालिसा पाठ गर्ने काम गर्नुहुन्छ अरे। भनेपछि त्यो कुनै पनि हामीलाई चाहे रोग लागोस्, चाहे ऋण लागोस्, चाहे केही न कुनै समस्या आओस् भने नि त्यो प्रकृतिले हामीलाई केही न केही मान्छे बन्ने पठाएको हुन्छ अरे क्या। तर हामी चाहिँ त्यसलाई आरोप लगाएर बसिदिन्छौँ, मलाई चाहिँ मै चाहिँ बिरामी हुनुपर्ने, मै चाहिँ थला, मलाई चाहिँ ऋण लाग्नुपर्ने भनेर हामी उल्टो त्यसलाई खेद्छौँ र बढी पीडित हुन्छौँ। तर त्यो प्रकृतिले हामीलाई केही न केही सिकाउन नै पठाएको हुन्छ है भन्ने कुरा चाहिँ शास्त्रले गर्छ। त्यस कारण सुलभजी हजुरको जुन कति राम्रो भक्तिभाव देखेको छ यहाँको सपरिवारमा नै हामी कामना गर्छौँ राम्रो होस् भनेर। साथै अझ पढ्ने कुरामा हजुरको अझ बढी ज्ञान सिप क्षमता विकास भएर हजुरले अनलाइन अफलाइन तरिकाले काम गर्नुपर्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
ल धन्यवाद छ, हाम्रो सुलभजी हुनुहुन्थ्यो। अब यसपछि हाम्रो साथीहरूमा म देखिरहेको छु जीवन केसीजी हुनुहुन्छ। ल हजुर अनम्युट गरेर भिडियो पनि अन गरेर हजुरले बोल्नुहोला। अब हजुरको कुरा सुन्छौँ, हजुरले के सोच्नु भएको थियो, हजुरलाई के प्राप्त भयो, साथै आगामी दिनमा हजुर कसरी बढ्नुहुन्छ, आफ्नो कुरा राख्नमा हजुरलाई हार्दिक अनुरोध गर्दछु। जय होस्।
गुरु नमस्कार।
नमस्कार सर, जय होस्।
सम्पूर्ण साथीहरूलाई पनि नमस्कार है। मेरो परिचय भन्दाखेरि चाहिँ मेरो जन्म चाहिँ पूर्वी रुकुम, तर म चाहिँ ललितपुरवासी भएको छु। यहीँबाट सानैदेखि यहीँ पढियो। अनि यो ज्योतिषमा चाहिँ कसरी भनेपछि हुन त मेरो बुवालाई चाहिँ ज्योतिषको ज्ञान थियो, उहाँले चाहिँ शास्त्रमा हामीलाई यसो सम्झाउने बुझाउनेमा चाहिँ अब ज्योतिष सम्बन्धी त त्यसरी केही भन्नु भएन, तर सम्झाउने यसो सम्झाउनेमा चाहिँ यसो ज्योतिष शास्त्रमा चाहिँ यो छ भनेर धेरै सम्झाउनुहुन्थ्यो होइन। बितेको त अब 18 वर्ष भयो मेरो बुवा बित्नु भएको चाहिँ, तर पछिल्लो समय चाहिँ अब यो पूर्वीय दर्शन, म चाहिँ अब बीएससी कम्प्युटिङ गरेको, त्यसपछि आफ्नै व्यवसाय सञ्चालन गरिरहेको छु। अनि त्यसमाथि पनि पछिल्लो समय चाहिँ लगभग 2 वर्ष जति टुरिज्म व्यवसायतिर यसो आबद्ध गर्दाखेरि चाहिँ अनि यो आफ्नै भूगोल आफ्नै ठाउँको विषयमा चाहिँ अलि अध्ययन गर्दाखेरि चाहिँ यो पूर्वीय दर्शनमा पनि ज्योतिष शास्त्र चाहिँ अलिकति ऊ आउँदाखेरि चाहिँ कता पढौँ के पढौँ भन्ने भइरहेको थियो। यहीँ हुने एकजना मित्र हुनुहुन्छ दशौँदेखि चिनजान, उहाँले चाहिँ म चाहिँ यो गर्दैछु, अब क्लास चाहिँ सुरु हुँदैछ, के छ तपाईँको के छ भन्दाखेरि ए ल त्यो त मैले पनि सोचिरहेँ कहाँ पढौँ केही उ गरौँ भन्ने जस्तो थियो। अनि तुरुन्तै मैले त्यही दिनै, त्यही भएर हाम्रो फर्स्ट क्लास चाहिँ हामी अनलाइन भएको भएर हामी बाहिरै हुँदाखेरि पनि त्यो घरमा आउनु नपाउँदै बाहिरै हामीले क्लास लियौँ। त्यो त्यसरी सुरुवात भएको। तर राम्रो पक्ष चाहिँ मलाई के लाग्यो भने यो अनलाइन क्लास चाहिँ अब मैले अरू अरू विषयमा पनि अनलाइन लिएको थिएँ, तर योमा चाहिँ हामीले बेसिक लियौँ सुरुमा, गुरुले सुरुमा बेसिक हप्ता दिनको क्लास गरिदिनु भएको थियो। अनि त्यसपछि चाहिँ हामी चाहिँ एडभान्सको लागि चाहिँ यो क्लासको लागि चाहिँ तुरुन्तै कसरी राजी भयो भनेपछि अब त्यसपछि तुरुन्तै हामीले पेमेन्ट पनि गऱ्यौँ। किन भनेपछि अब अनलाइन गरिदिएपछि त क्लास छुट्ला, अब हाम्रो कामहरू हुन्छ के हुन्छ, तर अनलाइन गरेपछि गुरुले यसो प्राविधिकको यस्तो मजाले व्यवस्थापन गर्नुभएको रहेछ कि अब यो केही छुट्यो भने पनि हामीले पछि गएर आफ्नो समयमा चाहिँ पढ्न पाउने, त्यो चाहिँ एकदम राम्रो। त्यसले नै हामीलाई चाहिँ यो एडभान्समा चाहिँ जाने एकदम मद्दत गर्यो, सहज भएको छ। त्यसको लागि चाहिँ एकदम म धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरुलाई चाहिँ, किनकि समग्र धेरैलाई चाहिँ समेट्न सकिन्छ, तर अब समग्रलाई उ गर्दाखेरि चाहिँ मलाई चाहिँ राम्रै लाग्यो। अनि पछिल्लो समय यहाँ चाहिँ साथीहरू अझ एकदम विज्ञ नै लाग्यो, किनकि मैले दशकौँदेखि चिनेको साथीको पनि फलित गर्दाखेरि चाहिँ उहाँलाई त मैले राम्रोसँग चिन्थेँ, तर उहाँ साथीहरूले गरेकोमा चाहिँ 90% भन्दा पनि माथि मिलाएको लाग्यो कि। त्यही भएर साथीहरूले एकदम म आफै चकित भएँ। हुन त मैले आफै पनि सुन्ने गर्छु, मेरो बुवाले गाउँठाउँमा गर्नुभएको पछिल्लो समयमा त्यो चाहिँ सुन्दै आएको थिएँ, तर अब साथीहरूले पनि राम्रो गर्नुभएको रहेछ।
गुरुले त्यसलाई विषय अब गुरुको लामो ज्ञान भएको भएर त्यसलाई चाहिँ व्यवस्थापन राम्रोसँग सिस्टम वाइज कुनमा कुन कुनमा कुन गरेर लगेर मलाई चाहिँ यो क्लास चाहिँ एकदम फलदायी हुन त। अब बुवाले पहिला गरे पनि मैले त्यसमा यो ज्योतिष जैसी विद्या भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ होइन, अब ज्योतिष सम्बन्धी पनि उस गर्नुहुन्थ्यो, तर मलाई त्यसरी नलेज केही थिएन। हामीले चाहिँ म र मेरो साथीले चाहिँ सुरुमा मित्रले यो गर्ने बेला चाहिँ होइन केही नभए पनि हामीले चाहिँ एउटा पात्रो चाहिँ हेर्न सक्छौँ होला है भन्ने हेतुले हामी चाहिँ यसमा लागेका थियौँ। तर धेरै कुरो सिकेँ मैले। यो हुन त यो संसारै छ यसमा, तर पनि मैले चाहिँ धेरै कुरो सिक्न पाएँ। गुरुलाई चाहिँ यसको लागि धेरै धेरै धन्यवाद, मजाले सिकाइदिनु भयो। हस्, मेरो कुरो चाहिँ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद छ। हाम्रो जीवन के सर, हाम्रो अघि सुलभ सर पनि विशिष्ट व्यक्ति हुनुहुन्थ्यो, सरकारी इन्जिनियर मान्छे। अब हजुर पनि कति राम्रो, हामी त लाग्छ यो हाम्रो कति राम्रो फुलबारी छ हेर्नु न। यहाँ हामी महिला छौँ, यहाँ पुरुष छौँ, यहाँ विभिन्न जात जाति छौँ हामी। यहाँ त कुनै त पहिले पहिलाका कुनै विषय त विद्यापीठ त ब्राह्मण नै सङ्ख्या बढी देखिन्थ्यो, त्यहाँ महिला पनि देखिनुहुन्थ्यो, त्यहाँ त अरू जात जातिका देखिन्न थियो। अब हाम्रो कति राम्रो फुलबारी छ हेर्नु त। हामी यहाँ जनजाति पनि छौँ, यहाँ हामी छेत्री पनि छौँ, ब्राह्मण पनि छौँ, यहाँ हामी महिला पनि छौँ, जो पनि छौँ। यो कति राम्रो हाम्रो एउटा फुलबारी परिवार बनेको छ। म अचम्म लाग्छ मलाई कि प्रकृतिले कस्तो राम्रो कुराहरू र कस्ता विशिष्ट व्यक्तिसँग चाहिँ एउटा सम्पर्कमा जुटाएर म पनि कृतज्ञ छु, हजुरप्रति कृतज्ञ छु, म प्रकृतिप्रति ईश्वरप्रति कृतज्ञ छु कि यहाँ जस्तो विशिष्ट व्यक्तिहरूसँग आफ्नो केही कुरा सेयर गर्न पाइयो। साथै यो फुलबारी जस्तो देखिन्छ कति राम्रो। त्यही भएर एकदम सधैँ हजुरलाई भनौँ यहाँ पनि लाग्छ मलाई चाहिँ यहाँ आएपछि नि बोलेपछि यसो समयहरू अघि समय सिधै जस्तो लाग्छ हेर्नु त। समय किन त्यो छिटो सिधेको, अर्को क्लास सुरु गर्नु ढिलो भइसक्यो भने हतार हतार अन्तिममा छिटो बोल्नुपर्ने हुन्छ। त्यस कारणले एकदमै धेरै धेरै धन्यवाद छ जीवन सर, हजुरले केही कुरा बुझ्नुभएछ, एकदमै खुसी लाग्यो कि यहाँहरूले बुझ्नुहोस् नै भनेर हामीले प्रयास गरेको हो। हजुरलाई धेरै धेरै धन्यवाद छ। ल, जीवन केसी हुनुहुन्थ्यो। यसपछि हाम्रो सुभाष घिमिरेजी हुनुहुन्छ। सुभाषजी, हजुरले पनि अनम्युट गरेर बोल्ने, हजुरले के सोच्नु भएको थियो, के प्राप्त भयो, समग्र आफ्नो कुरा राख्न मलाई हामीलाई अब यहाँले भिडियो अन गरेर अनुरोध गर्छु म। सुभाषजी अनम्युट गरेर बोल्नु होला।
हजुर गुरुदेव नमस्कार।
नमस्कार छ, नमस्कार छ, जय होस्।
सम्पूर्ण सहपाठीहरू सहमित्रहरूलाई पनि मेरो नमस्कार। अब मेरो नाम योगराज घिमिरे हो। मेरो यो सुभाष घिमिरे चाहिँ अब यो घरतिर बोलाउने नाम भएको भएर अब पहिल्यै सुरुमा यो अब यो फेसबुक चलाउन जान्ने जान्ने भएको अवस्थामा चाहिँ त्यतिखेर यो भर्खर भर्खर आफूलाई जिमेल चाहिने भएको त्यही नाममा राखियो। अब यो नाम चाहिँ मेरो असली नाम चाहिँ योगराज घिमिरे हो नागरिकतामा। अहिले अफिसमा पनि म चाहिँ अहिले खास अहिले म चाहिँ नेपाल आर्मीमा आबद्ध छु गुरु।
कति राम्रो, राष्ट्र सेवक।
अब म चाहिँ हजुर, म चाहिँ नेपाल आर्मीमा यही संस्कृत क्षेत्रबाटै पण्डितमा छु अहिले। अब मेरो चाहिँ दर्जा चाहिँ म पण्डित जम हो।
ल कति राम्रो भने अब दिनदिनै मन्त्र लाएर पूजापाठ भक्ति। ल ठिक छ।
हजुर, अब यो सबै मैले चाहिँ अब मेरो धेरै छैन गुरु, मैले यताबाट मेरो चाहिँ यता अब भनौँ न संस्कृत क्षेत्रबाटै मेरो उत्तर मध्यमा मेरो शास्त्री फलितबाटै मेरो शास्त्री हो। अब मैले चाहिँ खासमा यो हजुरसँग यो म जोडिनुको कारण चाहिँ किनभने मैले पनि धेरै कुराहरू यो ज्योतिषबाट पनि हेरेँ। मैले बिचमा मेरो पढाइ पनि अलिकति अब पढ्न कलेज जान भनेर पढ्न भनेर गयो, यतातिर चाहिँ नि अब कहिले चिफ साहब आइदिने भनौँ, कहिले को आइदिने भनौँ, अब चाहिँ त्यो जागिरमा गइसके पछाडि अब बाँके हुँदाखेरि इक्जाम दिन जानुपर्ने, त्यही दिन चाहिँ नि यहाँ वाल्मिकी आउनुपर्ने, मेरो चाहिँ उहाँ चिफ साहब आइदिएर इक्जाम छुट्यो। अनि त्यस्तो त्यस्तो भयो, पढ्न पाइएन। नपाइसकेपछि ज्ञान चाहिँ भयो, तर ठ्याक्कै यसलाई कसरी घुमाउने त भन्ने कुरो चाहिँ प्राप्त भएन गुरुदेव। अब त्यो अनि अब बृहत जातकम पनि पढियो, अब हरेक कुराहरू सबै ज्योतिषका अब लघु भनौँ न अब जति पनि छन् अब
शास्त्रीमा धेरै कुरा पढाइ हुन्छ,
पढियो, तर त्यो ठ्याक्कै चाहिँ घुमाउन चाहिँ जानिएन हो। त्यो घुमाउन चाहिँ हजुरले ठुलो मद्दत गरिदिनु भयो, त्यसमा चाहिँ म एकदमै आभारी छु, म एकदम खुसी छु। यो अब आफूलाई चाहिँ नि ठ्याक्क समय पनि अन्त जान नपाइने। अनि अस्ति त्यो हजुरले बिचमा त्यो बिहानको क्लास लिइदिनु भएको थियो वास्तुको, मैले त्यो चाहिँ पछि रेकर्डेड भिडियो मात्रै हेर्न पाएँ, प्रत्यक्ष हेर्न पाइनँ, किनभने मेरो बिहान चाहिँ गुरुदेव म 4 बजेदेखि नै लगभग लगभग भ्याउँदिनँ, 7:30 बजीसम्म हाम्रो कन्टिन्यू अब त्यो बिहान पूजा हुन्छ।
हजुर।
4:30 बजेदेखि 6:45 बजीसम्म 2.5 घन्टा लगातार चण्डी पाठ। अब यस्तै प्रत्येक प्रत्येक बारको बिहान छुट्टै बेलुका छुट्टै आरतीहरू हुन्छन्, त्यसले गर्दा मैले त्यो पढ्न पाइनँ। तर मैले रेकर्डेड भिडियो हेरेँ, त्योबाट पनि मैले धेरै ज्ञान प्राप्त गरेँ। अब टाढा जान पनि नपाइने अवस्था, घरमै बसी बसी यो अध्ययन गर्न पाउँदा एकदमै खुसी लागेको छ गुरु मलाई। अनि फेरि यसरी चाहिँ नि प्रत्येक मान्छेहरू आफ्नो, अनि अर्को एउटा चाहिँ प्लस पोइन्ट भने जस्तो अब जस्तै डाक्टर बेगम सर यहीँ भइसिन्छ, अब उहाँ BP Acharya sir, BP Badal sir आदि इत्यादि जति सुलभ केजन सिंह, अब हाम्रो मैले नाम त उहाँ सबैको आयो त्यहाँ सबै चिनिसकेँ मैले होइन। अब सुलभजी, केजनजी, अब त्यहाँ अहिले भर्खर सरले भन्नुभयो हिजो चाहिँ नि कति मजाले दिनुभयो, हिजो मैले सुन्न पाइनँ अलि मजाले, अझ मेरो नेट गइदियो हिजो। जति हुनुहुन्छ हाम्रो के अरे अब मेरो चाहिँ म चाहिँ मित्र हाम्रो यो त्रिलोचन नेपालजी हुनुहुन्छ, मेरो साथी पनि त्रिलोचन नै हुनुहुन्छ, म त उहाँ नै हुनुहुँदो रहेछ है क्या भन्ने ठानेर थिएँ, होइन हुनुहुँदो रहेन रहेछ, अर्कै त्रिलोचन सर हुनुहुँदो रहेछ उहाँ चाहिँ। अब अनि मेन चाहिँ के हो भन्दाखेरि हामीले पढ्यौँ, यो भावबाट यो हेर्ने, यो भावबाट यो हेर्ने पनि थाहा छ, तर कसरी चाहिँ त्यहाँ कस्तो तरिकामा पर भने चाहिँ ठ्याक्कै यही फल बताउने भन्ने चाहिँ जानिराखिएको थिएन। त्यसमा चाहिँ धेरैभन्दा धेरै सहज भयो गुरु। अनि समय चाहिँ जहाँ हजुरले अब अफलाइन पढाइसकेर त्यहीँ जानु पर्थ्यो, त्यो जान परेन, घरैमा बसेर अध्ययन गर्न पाइयो। त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। म एकदमै सन्तुष्ट, म एकदमै खुसी छु हजुरको यो क्लासबाट। एकदमै चाहिँ यो समय पनि मिल्यो गुरु मलाई यो, किनभने बेलुका चाहिँ ठ्याक्कै मेरो 6:30देखि 6:45 बजे ठ्याक्कै मेरो अफिस सकिने, अनि ठ्याक्कै 7देखि सुरु हो। एकदमै म चाहिँ एकदम खुसी छु, धेरै धेरै धन्यवाद। सम्पूर्ण मित्रहरूसँग चिनजान भयो, एकदमै धन्यवाद गुरुदेव, राम्रो खुसी लागेछ।
ल कति राम्रो हाम्रो सुभाषजी होइन, सरकारी राष्ट्र सेवक पनि हुँदो रहेछ। अब कतिजना साथीहरूले कहिलेकाहीँ भन्नुहुन्थ्यो यो 2-4 घन्टा पढेर के हुन्छ भन्ने खालको साथीहरूलाई हेर्दा शास्त्रीमा उहाँले पूर्वमा उत्तरमा 2 वर्ष हुन्छ, शास्त्रीमा 3 वर्ष 4 वर्ष शास्त्री पढ्नुभएको हजुरले, 4 वर्ष हेर्नु ल, 3 वर्ष पढ्नु ल, 3 वर्ष शास्त्री पढ्नुभयो, 5 वर्ष ज्योतिष संस्कृत ज्योतिष पढ्दा पनि अब उहाँले के भन्नुभयो भने कि त्यो प्रयोग यसले काम गर्यो भन्नुभयो। हेर्नु ल, 5 वर्ष उहाँले पूर्व मध्य उत्तर मध्यमा हुन्छ तपाईँको संस्कृतमा, त्यसपछि शास्त्री 4 वर्ष छ अहिले, पहिले 3 वर्ष हुन्थ्यो। अब यसरी 5 वर्ष ज्योतिष पढ्दा पनि केही न केही अब भन्नुहुन्छ नि त उहाँलाई गाह्रो भइरहेको थियो, तर यसले सपोर्ट गर्यो भनेपछि यो चाहिँ हामीले अगाडि पनि हजुरलाई भनेको थियौँ, अरू साथी पनि यस्तै हुन्थ्यो, आचार्य सहेको साथी संस्कृतमा लाग्छ, अब हजुर लाग्छ नि यो त 2-4 घन्टा मैले पढेँ तर संस्कृत विश्वविद्यालयमा गएर त म धेरैमा धेरै पढ्थेँ होला भनेर लाग्नेलाई साथीले हेर्नु, उहाँले पनि त्यही भन्नुभएको थियो कि श्लोक त कण्ठ गरियो, इक्जाम्पल लेखेँ कसो गर्यो के गर्यो भयो, श्लोक त गरियो, तर ठ्याक्कै त्यो व्यवहारिक पक्ष नआउँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ भनेर उहाँले क्लास आचार्य गरेको साथीहरू यहाँ लिनुहुन्थ्यो। हेर्नु त्यो हामीले पनि फिल गरेको थियौँ त्यो कुरा। भनेपछि सुभाषजी एकदमै राम्रो उदाहरण निस्किनुभयो कि वास्तवमा यो कक्षाले हजुरलाई पनि, यहाँ त आफै ज्योतिष पढेको शास्त्री पढेको मान्छे हुँदो रहेछ, अनि यस हजुरलाई पनि सपोर्ट गर्यो भनेपछि पक्कै पनि हामी विश्वास मान्नुपर्छ, किनभने अरू साथीले त भन्नुभयो तर हजुरले भन्नुभयो, एकदमै खुसी लाग्यो। यहाँको त्यो अब एकदम पूजापाठ भक्तिभावले अब अझै राम्रो होस् हजुरको करियरमा, म त्यही कामना गर्छु। कति राम्रो पण्डित पनि हुँदो रहेछ नेपाल आर्मीको। ल हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर। अब यसपछि हाम्रो साथीहरूमा हामी यहाँ देखिरहेछौँ वीरलाल कर्ण सर हुन्छ। हजुरले के सोच्नुभएको थियो, के प्राप्त भयो वीरलाल सर? हजुर बाँकी हुन्छ जस्तो लाग्छ मलाई, अनम्युट गरेर बोल्न हजुर अनुरोध गर्छु। ल जय होस्।
नमस्कार गुरु, नमस्कार।
नमस्कार सर, जय होस्।
अनि उपस्थित साथीहरूलाई पनि नमस्कार छ। हामी चाहिँ सबैला नगरपालिका, धनुषा जिल्लाको सबैला नगरपालिका हाम्रो घर हो। अनि हामी चाहिँ कार्यरत पनि सबैला नगरपालिकैमा छु। अनि म प्रशासन शाखाको प्रमुख भएर काम गरिरहेको छु अधिकृत पदमा। अनि हामीले सुरु गरेको हजुर गुरु चाहिँ त्यो पञ्चाङ्ग हेर्न पाउँछ। गाउँटोलमा के हुन्छ भने पञ्चाङ्ग हेर्न घरमा आएर जान्छ मान्छे, के कस्तो कस्तो फिल भयो भने पञ्चाङ्गको यो साधनको क्लास सुनेर मैले जोइन गरिहालेँ। हजुरको त्यो पञ्चाङ्गबाट मैले सुरु गरेँ, कमसेकम पञ्चाङ्ग सिक्न पाऊँ भनेर। अनि त्यो पञ्चाङ्ग सिकेपछि हजुरको त्यो हेरेपछि अब त यो थाहा पनि रहेछ, ज्योतिष पनि भयो, वास्तुशास्त्र पनि भयो। म त अब उत्सुक भएँ कि अब यो सिकेपछि अब ज्योतिष पनि सिकौँ भनेर म उत्सुक भएर यो क्लासमा जोइन भएँ। यो गुरु के लागेछ भने हामी सुरुमा ज्योतिष चाहिँ हुन्छ होला त्यति म विश्वास गर्थेन। अनि पछिबाट आफै ज्योतिष कहाँ जाँदाखेरि अब कुनै कुनै कुरा भन्दा ठ्याक्कै मिल्ने भयो क्या, यस्तो तपाईँको यस्तो भइरहेछ, यस्तो भइरहेछ। अनि मैले सोचेँ अब यो ज्योतिष के हो त, यो ज्योतिषमा अलि ज्ञान राख्नै पर्यो भनेर मैले त्यो एकदमै उत्सुक भयो कि यो सिक्नुपर्छ भनेर। अनि त्यस पछाडि हामी गुरुको पायौँ अनि यति हामी खुसी लाग्यो कि कमसेकम यो गाउँघरमा अब कहाँ लिने शिक्षा, तर हजुरको यो काठमाडौँमा भए पनि अब हामी चाहिँ अनलाइनबाट लिन पाएँ, एकदमै खुसी छु। अनि जसरी गुरुले त्यो ज्ञान दिनुभयो नि, अब यो ज्ञान त मैले पुरै पाएको छु, म बुझ्न पुरै बुझिसकेको छु, तर अब त्यो टाइमले नभ्याइकन अब पुरै प्र्याक्टिस न जस्तो अहिले पुरा त हुन सकेको छैन, तर आफ्नो भावखण्डबाट राशि अनि ग्रहहरूको सबै विषयवस्तु पुरै बुझेको छु। अब यो पछाडिको अलि भिडियो सिडियो हेरेर अलि म क्लास लिनु पर्दैन, अब मैले क्लास चाहिँ दोहोऱ्याउनु पर्दैन, भिडियो हेरेर पुग्छ मलाई। अनि मलाई किन उत्सुक भयो अझ पनि गुरु, एकचोटि म इन्टरमा पढ्दाखेरि हाम्रो एकजना दाइको साथी चाहिँ हस्तरेखा हेर्नुहुन्थ्यो। उहाँले चाहिँ आफै बित्ने समय पनि उहाँले भन्नुभयो कि म यो 40 वर्षको उमेर हो, म यो 10 महिना बाँचेपछि मेरो उमेर 80 वर्ष हुन्छ, तर यो 10 महिनामा चाहिँ मेरो ग्रह छ, मलाई बाँच्न अप्ठ्यारो छ। ठ्याक्कै उहाँ चाहिँ जुन दिन बित्न हुन्थ्यो त्यो दिन पनि फोन गरेर दाइले भन्नुभयो, सर तपाईँ आइदिनुहोस्, म आफ्नो सम्पत्ति आफ्नो भतिजोलाई दिन्छु, म आज मेरो चाहिँ सायद अन्तिम दिन हुन्छ, त्यतिसम्म भन्नुभयो। र 2 घन्टा 10 बजे उहाँ बित्नुभयो, 9 बजेसम्म दाइलाई फोन गर्नुभएको थियो, सर तपाईँ आइदिनुहोस्, म आफ्नो सम्पत्ति लेखेर दिइहाल्छु, मेरो दाइ वकिल हुनुहुन्छ, त्यो गरिदिनुहोस् कागज भनेर। र दाइले पत्याउनु भयो त्यस्तो कहीँ हुन्छ। ठ्याक्कै 10 बजे उहाँ बित्नुभयो। अनि मैले यो ज्ञान यस्तो रहेछ, यो ठ्याक्कै ठ्याक्कै दिन समय पनि भन्न सकिन्छ यो हस्तरेखाबाट, अनि ज्योतिषले पनि ठ्याक्कै मिल्न सक्छ भने म त्यति बेला नै इन्टर क्लासमा नै पढ्दाखेरि म उत्सुक भयो कि यो कस्तो विषयवस्तु रहेछ, यो त जान्नै पर्ने भयो भने मैले यो कहाँ खोज्छु कहाँ भने, तर गुरुको सानिध्यमा लिन पाएँ। म एकदमै आभारी छु गुरु। अनि खास म यो के भन्छ श्यामा स्याहार्न सत्सङ्ग छ नि कृपालुजी महाराजको, म त्यहाँ इलाहाबादमा गएर 17 दिन उहाँ सत्सङ्गमा बसेँ। उहाँले चाहिँ अब गुरु मान्नलाई केही प्रभावित हुनुपर्छ, गुरु त्यस्तोलाई बनाउनुहोस् जसबाट तपाईँ केही आर्जन गर्न सक्नुहुन्छ। म त्यो चाहिँ हजुरमा पाएँ। अनि गुरुले एक दिन भन्नुभयो क्लासमा कि गुरुको ध्यान गरेपछि केही न केही कुराहरू त्यो इनर्जीहरू फिल हुन्छ। गुरु म अहिले फिल गरिरहेको छु, हजुरको ध्यान गरेपछि त्यो ट्याक्क हजुरको आवाज, हजुरले प्रायः कक्षामा बोली हामीलाई ध्यानमा आइहाल्छ। गुरुले यस्तो भन्नुभयो थियो, यो ग्रहमा यस्तो हुन्छ, यो हुन्छ, ठ्याक ठ्याक आवाजहरू त्यो सुनेको जस्तो फिल हुन्छ। त्यसैले मैले गुरु त धेरै राम्रो पाएँ, हजुरलाई त म एकचोटि भेट्न नै पर्यो, भेट्न आउँछु नि। अनि काम गर्नुको भन्दाखेरि अब गुरुले एकदमै टाइम दिनुभएछ 2 महिनाको लागि यो एडभान्स क्लासको बिचमा, यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। किनकि अब साथीहरूले त भन्छ कि छिटो गर्न पाए हुन्थ्यो, तर मलाई लाग्छ यो क्लासहरू रिभाइज गर्ने अनि पहिला चाहिँ आफै परिवारमा आफन्तैकोहरूको त्यो फलित निकालेर त्यो कतिको मिल्दो रहेछ, वास्तवमा यो त ज्ञान नभइकन कसैलाई त्यो फलित गर्दाखेरि पछि केही असर पर्छ कि त्यो पनि अब सोच्नुपर्ने भयो। अनि यसमा चाहिँ अझ डिपली ज्ञान लिए राम्रो हुन्छ। र म सोच्छु कि म आफैबाट पहिला आफ्नै परिवारबाट आफ्नै आफन्तहरूबाट आइरहेछ, हामीलाई अब आफन्तहरूले भनिरहेछ मेरो पनि हेरिदिनुहोस्, हाम्रो पनि हेरिदिनुहोस् भनेर 5-6 जनाले भनिसक्यो। अब वहीँबाट सुरु गरेर बिस्तारै बिस्तारै एडभान्स क्लास लिएर अब 5-6 वर्षपछि हामी रिटायर पनि हुने हो। त्यसपछि यो सिपलाई अलि राम्रोसँग यो गाउँठाउँमा उतार्न सके सायद हामीलाई लाग्छ राम्रै हुन्छ अनि समाजको सेवा पनि गर्न पाउँछु। अब 2 रुपियाँ आर्जन हुने नहुने पछिको कुरा हो, तर समाजमा अलि प्रतिष्ठित पनि हुने पाउँछु गुरुको कृपाले। यो विषयवस्तु पनि त्यस्तै हो, गुरु जस्तो मान्ने नै हो। त्यसैले यो मलाई धेरै राम्रो लागेछ। उपस्थित भएर सबैजनालाई सायद यो क्लास हामी पनि गर्न पाउँथेन, अब काठमाडौँमा बस्ने कि आफ्नो अफिस हेर्ने सायद सकिन थियो होला, तर यो अनलाइन भएपछि हामी सौभाग्य छु जो क्लास लिन पाएँ, यो राम्रै हो। अनि गुरुको व्यवहारले सबै सरलेहरू भनिसक्यो, अब गुरुबाट म प्रभावित, गुरु त गुरु नै हुनुहुन्छ, अब के त्यसमा त गुरुले जे शिक्षा दिएपछि हामी आर्जन गर्ने हो, खराब दिए पनि ठिकै छ, ठिक दिए पनि ठिकै छ, गुरु त गुरु नै हुन्छ, त्यसमा हाम्रो केही भन्नु छैन। अनि अरू सबै ठिकै छ गुरु, मैले योबाट एकदमै खुसी छु गुरु।
हस्, धेरै धेरै धन्यवाद। कति एकदम विशिष्ट व्यक्ति, राष्ट्र सेवा कर्मचारी, कति राम्रो हजुरले यहाँको सेवाभाव कति राम्रो छ। मैले भने कि मान्छेको मनले सही कुरा भेट्न, चिन्न र बुझ्न पनि गाह्रो हुन्छ हेर्नु। त्यस्तै भनौँ न, आफ्नो जुन इनर्जी फिल्ड आफ्नो हुन्छ त्यही अनुसारको उसले के गर्छ, त्यो मान्छेलाई पहिचान गर्छ। त्यस कारणले हामीलाई पहिले पहिले गुरुले भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो भने कि कसैले तिमीलाई राम्रो भन्छ, कसैले तिमीलाई नराम्रो भन्छ, त्यो किन हुन्छ, उसको आफ्नो भित्री संसार के छ, उसको इनर्जी के छ र त्यो इनर्जी तिमी हामीसँग म्याच भयो भने उसले हामीलाई राम्रो देख्ने ठिक बन्ने हो। अब उसको एकापट्टि छ, अर्कोपट्टि भयो भने मिल्दैन। त्यसले गर्दाखेरि हजुरलाई भनौँ, अब हामी चुरोट खाँदैनौँ, चुरोट नखानेले हामीलाई देख्न सक्दैन, अब यो चुरोट पनि खाँदैन भन्छन् हामीलाई साथीहरू, त्यसो भन्थे पहिले पहिले होइन। अब त्यस कारण त्यो आफ्नो जे छ त्यही ठिक लाग्छ। तर यो हजुरले हामीलाई त हामीले बुझिसकेका छौँ, हामीले जीवन केही न केही भए पनि बुझेका छौँ, हामीलाई त एकदम कम प्रभाव पर्छ। र हजुरले जुन विनोद सरले कुरा गर्नुभयो, हजुरले ख्याल गर्नु, हामीलाई पनि गुरु त्यही भन्नुहुन्थ्यो कि हामीलाई अप्ठ्यारो पर्दा जाँचमा होस् अरूलाई होस् गुरु सम्झ्यो भने ठ्याक्कै त्यो के हुन्छ भने त्यो मान्छे सम्झेको होइन, हामी चाहिँ गुरुलाई मान्नु पर्ने, गुरुलाई मान्नै पर्ने होइन रहेछ क्या, त्यो गुरुको ऊर्जा ट्रान्सफर भइहाल्छ हेर्नु। अब भगवान् कृष्णलाई हामीले के मान्नुपर्छ, तर कृष्ण सम्झ्यो त के हुन्छ, हामीलाई हामीमा पोजिटिभ भाइब्रेसन छिरिहाल्छ, आइहाल्छ। त्यस कारणले एकदम राम्रो यो वीरेन्द्रलाल सरले महत्त्वपूर्ण कुरा गर्नुभयो। यो मान्छे मान्ने कुरा होइन, यो गुरु मान्ने कुरा होइन, कि त्यो ऊर्जासँग कनेक्सन हुने कुरा। गुरुले सम्झिनु भनेको चाहिँ गुरुको शरीर अनुहार सम्झिनु भनेको होइन नि त, त्यो ऊर्जा सम्झिनु, त्यो इनर्जी कनेक्सन भइहाल्छ र हजुरलाई धेरै सजिलो हुन्छ। यो टेक्निक हजुरले हामीले पनि प्रयोग गरेको थियौँ, यो भन्दा कतिजना अप्ठ्यारो लाग्छ, तर हाम्रो वीरेन्द्र सरले कति राम्रो फिल गर्नुभएछ, हजुरलाई धेरै धेरै धन्यवाद छ। र हजुरको जुन उत्तरार्ध जुन जीवन छ यहाँ राम्रोसँग पढेर एकदम राम्रो तरिकाले काम गर्नुहुन्छ, हजुरको इज्जत प्रतिष्ठा बढेर अब सरकारी कर्मचारी हुँदै हुनुहुन्छ, यहाँको हरेक कुरा यो वंश यहाँको जुन छोराछोरी नातिना सबैलाई पनि राम्रो होस्, त्यो एउटा ऊर्जाहरूको भाइब्स, किनभने घरमा एकजना व्यक्ति राम्रो हो त्यसले सबै वंशलाई राम्रो गर्छ, त्यो कुलदीपक भन्छ। त्यस्ता योगहरू पनि हामी विशिष्ट योग एडभान्स क्लासमा पढ्छौँ, राम्रो योगहरूको बारेमा। हजुरलाई धेरै धेरै धन्यवाद छ। ल हाम्रो मैले यहाँ साथीहरू भनेको क्रममा समय पनि अगाडि बढिसकेको छ। हाम्रो शुभमजी हजुर अनम्युट गरेर बोल्दै हजुरले टक्क मुख्य कुरा हजुरले आफ्नो कुरा राख्नुमा हजुरलाई अनुरोध गर्छु र अगाडि बढ्नु, ल समय पनि अगाडि बढिसकेको छ।
हजुर गुरु नमस्कार, फेरि पनि गुरुलाई नमस्कार, सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो नाम चाहिँ शुभम पोखरेल, घर चाहिँ मेरो कास्की पोखरा पर्यो। र हिजो सरहरूले भने जस्तै मेरो पनि घरमा चाहिँ मैले त्यो सानसानोमा हुँदाखेरि चाहिँ हाम्रो चाहिँ घरतिर चाहिँ त्यसरी त्यो पञ्चाङ्गहरू अनि त्यहाँबाट त्यो राशिको सानो पकेट किताबहरू आउँदाखेरि चाहिँ मम्मीले घरको सबैलाई किनिदिनु हुन्थ्यो त्यो। अनि त्यसरी मैले सानैबाट हेर्थेँ, मैले लगभग लगभग 8-9 वर्षदेखि चाहिँ मैले त्यो सानो किताब चाहिँ हेर्थेँ मैले। अनि मैले चाहिँ पहिला पनि मास्टरको क्लास पढ्दाखेरि चाहिँ तपाईँको त्यो बेसिक क्लास चाहिँ लिएको थिएँ मैले एक हप्ता 10 दिनको। अनि फेरि पनि आयो, अनि साथीले नि तिमीले पढ त अलिकति राम्रो हुन्छ कि तिमीलाई अहिले फ्री पनि छौ यति बेला ठ्याक्क मास्टर भ्याएर बसेको भने। अनि मैले जोइन गरेको गुरु। अनि यहाँ चाहिँ अनि मैले त्यसपछि दृष्टिहरू अलिकति अझै धेरै, पहिला चाहिँ अब अलिअलि बुझेको थिएँ भने अब चाहिँ ठ्याक्कै धेरै कुरा बुझेँ, नोटसोट पनि पाएँ मैले, अब राम्रै पढ्दैछु मैले त्यो नि। अनि अब समग्रमा भन्दा चाहिँ एकदम राम्रो लाग्यो मलाई नि यो क्लास चाहिँ। अब फर्दर अझै टाइम मिल्यो भने चाहिँ अब अगाडिको क्लास पनि मैले लिन्छु गुरु, अब त्यो ढिलो चाँडो होला तर लिन चाहिँ लिन्छु मैले।
ल शुभमजीको धन्यवाद छ, कति राम्रो इन्जिनियर साहब हुनुहुँदो रहेछ, अब इन्जिनियर बन्दै हुनुहुन्छ हजुर। ठिक छ ल शुभमजी, कति राम्रो हजुर इन्जिनियर साहब हुनुहुँदो रहेछ। अझ बढी यहाँको यो शास्त्रको पढाइले यहाँको अझ बढी राम्रो होस् र अझ बढी सेवा गर्न सक्नुहोस्, यहाँले अझ जीवनको बोध होस् भन्ने कुरा छ। हजुरलाई धेरै धेरै धन्यवाद छ। ल जय होस् शुभमजी।
हजुर हुन्छ।
कति राम्रो प्रसङ्ग उहाँले निकाल्नुभयो, वास्तवमा यसले हामीलाई प्लस पोइन्ट पक्कै पनि गरेको छ। अब यसपछि हाम्रो साथीहरूमा को को बाँकी रहनुभयो भन्ने सन्दर्भमा यहाँ नामहरू पनि हामी हेरिरहेको छौँ, जसमा हाम्रो कृष्ण महर्जनजी जस्तो लाग्छ मलाई, हजुर बाँकी हुनुहुन्छ जस्तो लाग्छ मलाई। कृष्णजी हो, हजुर बाँकी हुनुहुन्छ।
नमस्ते सम्पूर्ण। अब बाँकी नै हो चाहिँ, तर बोल्नुभन्दा पनि एकदम सुन्नु चाहिँ एकदमै रमाइलो भइरहेको छ।
हजुर।
खास एक्चुअली भन्नु सबै एकदम विशिष्ट व्यक्तिहरू हुनुहुन्छ अनि उहाँहरूले धेरै मलाई पनि भन्नुपर्दा चाहिँ एकदमै राम्रै हो त्यो भयो। खास त अब म खास अब अस्ति पढाइ गर्दाखेरि खास म आर्ट अफ लिभिङको प्रशिक्षक पनि भएँ, प्रोफेसनल वाइज योगा र मेडिटेसन चाहिँ सिकाउँछु र आफू गर्दै आउँछु होइन, क्लास सञ्चालन भइरहेको आउँछ। अब ठ्याक्कै जोडिनु भनेको एउटा कनेक्सन पनि रहेछ कि गुरुले तत्त्व तपाईँले भन्नुभयो ठ्याक्कै त्यही हो। खास तपाईँको त्यो एड आइरहेको थियो अनि त्यसपछि आउँदाखेरि चाहिँ किन किन ओहो उहाँसँग त एकचोटि सिक्नै पर्ने हो क्या भनेर त्यो हुँदाखेरि त्यो फेसबुकमा एड आउँदाखेरि त्यहाँबाट तपाईँसँग जोडेँ। अनि सबभन्दा प्लस पोइन्ट मलाई कहाँ भयो भन्दाखेरि तपाईँसँग त्यो न्युमरोलोजी क्लास लिँदाखेरि चाहिँ त्यसबाट चाहिँ एकदमै मलाई खास एकदम फाइदा भयो भनौँ न।
किनभने अब मान्छेलाई त सेवाइ दिने हो। अब मैले त्यत्रो सिकाउँदाखेरि पनि योग गर्दा मेडिटेसन गराउँदा गराउँदा पनि उनीहरूलाई चाहिँ अब कसरी चाहिँ गर्ने त, कोही त अब एकछिन आउँछ जान्छन्, तर उनीहरूलाई चाहिँ कसरी हेल्प गर्ने त भन्दाखेरि त्यो मान्छेको हेर्दाखेरि सिम्पल एउटा नम्बरबाट मात्रै यसको यस्तो यस्तो रहेछ ल है, यस्तो गर है भन्न पाउँदाखेरि पनि ए हो रहेछ ल ल भन्ने त्यो एउटा बोलीको एउटा प्रभाव चाहिँ पर्दो रहेछ। त्यस्तो त्यस्तो ज्ञान नभए पनि एकदम, तर कुनै कुनै कुरा भन्दाखेरि उनीहरूलाई चाहिँ मन छुँदो रहेछ। अनि ए यसले भनेको चाहिँ ठिक रहेछ है, ल यसमा चाहिँ यसले भनेको चाहिँ मान्न पर्दो रहेछ है भन्ने चाहिँ त्यो चाहिँ हुँदो रहेछ खास। अनि त्यही भएर चाहिँ अनि फर्दर अब यो ज्योतिष त यो त खास पढ्ने प्लान त थिएन, तर त्यो न्युमरोलोजी पढिसकिसकेपछि चाहिँ ओहो यो त यस्तो छ भने चाहिँ यसमा अझै अझै कति कुरा छ नि त, त्यही पनि जानिहाल्नु, आफ्नो सो अध्याय पनि हुन्छ भनेर होइन, सो अध्याय पनि हुन्छ भनेर गर्छ। तर एकदम फ्रुटफुल कुरो, यसमा चाहिँ केही कम्प्लेन छैन। र अब गुरु पाउनु भने पनि एउटा अब मार्गदर्शन त हो, यताबाट जहाँ गए पनि। तर तपाईँले एकदम सरल एकदम सजिलो भाषामा भनौँ न एकदम राम्रोसँग चाहिँ तपाईँले सिकाउनु भयो, त्यसको लागि पनि धन्यवाद। अर्को त एडभान्सको त अब गर्ने नै भयो, प्लस अर्को अनि यस्तो हेर्दाखेरि चाहिँ अब मैले आफै पनि कुण्डली हेर्दाखेरि पनि अब ओहो खर्च त हुँदो रहेछ, मसँग त पैसा त जम्मा हुँदैन कुण्डली हेर्दाखेरि सबै। तर तपाईँले भने जस्तै खर्च चाहिँ कहाँ हुन्छ त, आर्थिक अभाव कहाँ हुन्छ त भनेपछि सो अध्याय गर्नलाई हुन्छ भने चाहिँ यसो गुड भन्ने जस्तो पनि त्यो पनि लाग्यो। पैसा चाहिँ खर्च चाहिँ राम्रो ठाउँमा चाहिँ गर्नुपर्ने रहेछ, त्यो एउटा पनि भयो बाटो, राम्रो ठाउँमा खर्च हुँदो रहेछ भन्ने चाहिँ यताउता नभए पनि धेरै कुरा चाहिँ जस जान्ने। यसको लागि सबै साथीहरूलाई पनि धन्यवाद। र हामी फेरि भेट्दै गर्छौँ होला। अब म चाहिँ बसाइ त यही काठमाडौँ सरी ललितपुर, अस्ति हाम्रो नरेन्द्र सरले पनि भन्नुभयो हामी छिमेकी छिमेकी नै रहेछौँ, काहीँ न काहीँ चाहिँ हामी भेट्नुपर्छ भन्दै एकदम धन्यवाद सबै साथीहरूलाई पनि, हामी फेरि जुट्दै गर्छौँ भन्दै सबैलाई नमस्ते।
हस्, धेरै धेरै धन्यवाद छ कृष्ण महर्जनजी, कति राम्रो उहाँ न्युरोलोजी पनि हामीसँग पढ्नुभएको थियो, प्रयोग पनि गरेर कति खुसी लाग्यो हामीलाई कि हजुरले यसलाई प्रयोग गर्नुपर्छ र अरूलाई सेवा गर्नुपर्छ, कति सहयोग गर्नुभएको छ, हजुरलाई धन्यवाद छ। यसपछि हाम्रो कृष्ण लम्सालजी हुन्छ, हजुर अनम्युट गरेर हजुरले के सोच्नु भएको थियो, के प्राप्त भयो, आफ्नो कुरा राख्नु म हजुरलाई नै अनुरोध गर्दछु। ल जय होस्।
नमस्कार गुरुदेव।
नमस्कार छ, जय होस्।
ल सबै साथीहरूलाई पनि नमस्कार। सिक्न त मैले यसरी अनलाइनबाट नै सिक्न पाए हुन्थ्यो भन्ने चाहिँ अलि पहिलेदेखि सोचिरहेको थिएँ गुरु। अनि गुरुको कुरा चाहिँ अब अङ्क ज्योतिष पनि, वास्तु पनि, अनि यता चाहिँ यो ज्योतिष पनि हुँदाखेरि चाहिँ गुरु चाहिँ अब बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ, गुरुलाई त्यस्तो लाग्यो। अनि मन चाहिँ मलाई अर्को डिप्लोमा पनि लिने छ, तर अब यसमा ज्ञान कम भएको हुनाले यसलाई नै एकचोटि अब बाँकी 2 महिना छ त्यसमा चाहिँ अलिकति पढ्न सकेँ भनेदेखि त्यसमा लिन सक्छु कि जस्तो लाग्छ। अब यहाँ त धेरै दिग्गज दिग्गज विद्वान विद्वान हुनुहुँदो रहेछ, कहीँ कतै चाहिँ यता पिएचडी गर्नुभएको, कति चाहिँ के गर्नुभएको विभिन्न क्षेत्रमा पूर्व ज्ञान पनि रहेछ। मेरो चाहिँ यसमा के थियो भने गुरु, त्यो पात्रोबाट चाहिँ यस्तो गरेर चलिरहेछ भनेर चाहिँ थाहा पाउँथेँ मैले, त्यो किनभने मेरो बुवा पनि ज्योतिष हुनुहुन्छ। तर अब ज्योतिष भए पनि बुवाले अब धेरै पहिले पढ्नु भएको, त्यस्तो डिटेलली पढ्न नै नपाउनु भएको, अब त्यसरी चाहिँ सिकाउन सक्ने गरी चाहिँ बुवाले पढ्न पाउनु भएन, नत्र फेरि मलाई आफूलाई पनि थाहा भएन अब यो चाहिँ यसरी ज्ञान लिनुपर्ने हो। कति समय त्यत्तिकै हल्लिएर बिते। अब न त चाहिँ अहिले मलाई के लाग्छ भने बरु संस्कृत पढेको भए अलिक केही बनिन्थ्यो, केही गरिन्थ्यो कि जस्तो लाग्छ गुरु। अब तर अब समय घर्किसकेपछि सम्झेर पनि भएन। मेरो त खालि अलिक भागी पनि अलिक ढिलै ढिलै हुने भएर हो कि चेत पनि अलिक ढिलै आउने, अनि चाहिँ अब सोच पनि अलिक ढिलै आउने, त्यस्तो त्यस्तो भइरहेछ। अनि मेरो आफ्नो आफ्नो चाहिँ कुराले गर्दाखेरि अब चाहिँ दाइ भाइबाटको चाहिँ भने जस्तो त्यस्तो सहयोग नपाउँदा यताउता गर्दाखेरि चाहिँ के चाहिँ रहेछ त मेरो कुण्डलीमा, किन यस्तो चाहिँ मैले भोगिरहेको छु, किन भने जस्तो भएको छैन, किन दुःख भइरहेछ त भन्ने हिसाबले पनि मलाई चाहिँ यसो यसमा रुचि जागेको गुरु।
हजुर ल, कति राम्रो कृष्णजी, हजुरलाई होइन हजुर राम्रो बिहा थियो, प्रयास गरिरहनु भएको छ। अलिकति थोरै अब हरेक कुरा व्यवहारले पनि केही न केही हजुरलाई अप्ठ्यारो पार होला, तर जस यहाँको चाहना एकदम राम्रो छ, चाहना भयो भने केही ढिलो भए पनि अवश्य पुगिन्छ। ल हजुरले अब यो 2 महिनासम्म राम्रो रिपिटेसन हो, त्यसपछि फेरि हामी डिप्लोमा पढ्छौँ भन्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद छ कृष्णजी।
हस् गुरुदेव, हस् हस्, नमस्कार।
हाम्रो प्रीति शर्माजी हुनुहुन्छ, एकदम विशिष्ट व्यक्तित्व, जहाँ चाहिँ साधना भक्तिभावमा एकदमै राम्रोसँग साधना गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। अब हजुरले के सोच्नु भएको थियो, हजुरलाई के प्राप्त भयो, आफ्नो के कुरा राख्नु म हजुरलाई पनि हार्दिक अनुरोध गर्छु। प्रीति शर्माजी हजुर अनम्युट गरेर बोल्दा हुन्छ होला। जय होस्, हजुरको भिडियो पनि भर्खर हामीले देख्न पाउन सकेको हुन्थ्यो।
नमो नमो गुरुज्यू, धेरै धेरै धन्यवाद। मैले अलिकति क्षमा प्रार्थी छु भिडियोको लागि चाहिँ, किनभने म यहाँ अलिक आउटसाइड पनि छु।
ए हस्,
म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त श्रद्धेय गुरुज्यूप्रति हार्दिक नमन गर्दै सम्पूर्ण गुरुज्यूहरूमा नमो नमः। र वास्तवमा यो मलाई ज्योतिष चाहिँ राइट अब केही 1-2 महिना अगाडिकै कुरो हो, सट्ट माइन्डमा एकदमै क्लिक भयो। त्योभन्दा पहिला चाहिँ म आफ्नो धेरै वर्ष अगाडिदेखि नै म एउटा ध्यान साधनाबाटै सबै कुरा प्राप्त हुन्छ, यो अरू कुरा त्यति जरुरी छैन भन्ने लागिरहन्थ्यो। त्यस्तो हुँदाहुँदै पनि मैले धेरै बिचमा ग्याप गरेर मास्टर्स एन्थ्रोपोलोजीमा गरिसकेपछि अनि फिजिकल यो योगहरू पनि अलिकति बाहिरी, तर भित्री अन्तस्करणको साधना नै सबै कुरा हो भन्ने नै लाग्थ्यो। र पछिल्लो समयमा गुरुजीको त्यसरी नै त्यही एडभर्टाइजिङ पनि भइराखेको बेला पनि रहेछ। म त्यस्तै बेलामा सर्च गर्दै थिएँ को राम्रो व्यक्तित्व हुनुहुन्छ मलाई अनलाइनबाट भन्ने मलाई लाग्दा लाग्दै, अनि तर सुरुमा चाहिँ मलाई त्यो एड आउँदाखेरि चाहिँ बा यो के हो के हो बुझेको छैन, अब त्यहाँको बसोबासो पनि छैन, अब केही थाहै छैन, बा यो फेक हो कि अथवा के हो के हो, कसरी जोइन हौँ नहौँ भन्दै भन्दै जोइन भइयो। अनि त्यसपछि पछि क्लास सुरु भइसकेपछि गुरुजीको चाहिँ एक्कासी मनमा आइराखेको र राम्रो ठाउँ खोजिराखेको, तर पनि त्यहाँ त्यस्तो अन्यलता हुँदा हुँदै पनि जोइन भएर गरिसके पछाडि गुरुजीको जुन एउटा शिष्टता, नम्रता, आफ्नो एउटा किसिमको सहज ढङ्गले प्राकृतिक शैलीमा पढाउने एउटा जुन एउटा टाइमिङ होइन, सौम्य, अनि फेरि त्यो जुन उहाँले त्यो दिने बेनिफिट, अब जस्तो बाहिर विदेशीहरूले त्यो गर्छन् कि उहाँहरूले चाहिँ ठक्क एक वर्षको कोर्स त्यो छ भने एक वर्षसम्म चाहिँ त्यो भिडियो राखिदिएको हुन्छ ताकि उसले जुन समय भ्याउँछ त्यो बेला गरोस् भन्ने हिसाबले। अनि त्यो ठ्याक्कै त्यो एउटा एकदमै इन्टरनेसनल हाई टेक तरिकाको सिस्टम पढाइको र चाहिँ एकदमै व्यवस्थित होइन, अत्यन्तै चाहिने कुरादेखि बेचाहिने कुरै नभइकन टक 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 त्यो एउटा सिस्टमेटिक लाग्यो र अनि म त्यो निरन्तर भएँ। त्यसपछि अहिले म वास्तवमा डिप्लोमा पनि गरिराखेकै छु। समय चाहिँ अत्यन्तै प्रतिकूल भए तापनि म एटलिस्ट कनेक्सन मात्रै भइराख्दा पनि त्यसबाट ऊर्जा मात्रै प्राप्त गरौँ, पछि त्यसलाई अध्ययन गरौँला भन्ने हिसाबले जोडिराखेको छु। गुरुजीको जुन त्यो एउटा उहाँको त्यो ऊर्जाले गर्दा पनि हो, सबैले भनि नै सक्नु भएको छ, ती सबै कुराहरू नै भन्ने हो, मैले पनि त्यही नै कुरा हो र सबैले फिल गर्नुभएको गुरुजीप्रतिको उहाँको त्यो जुन एउटा आयो त्यो त कुरै भएन, त्यो अरूलाई होस् भन्ने भाव अत्यन्तै उत्कृष्ट छ। तर अहिले चाहिँ मलाई के फिल भयो भने एटलिस्ट सबै व्यक्तिले, इच एन्ड एभ्री पर्सनले चाहिँ ज्योतिष पढ्न पाउनुपर्छ, पढ्नुपर्छ, त्यो सौभाग्य प्राप्त होस् र त्यो वातावरण मिलोस् भन्ने मलाई भित्रबाट मलाई त्यस्तो भाव भएको छ र त्यस्तो फिल भयो भनौँ न। यसमा यो यति ठुलो विज्ञान रहेछ, यसलाई चाहिँ भित्री अन्तस्करणबाट बुझेको यो युनिभर्सबाट थाहा पाउने कुरा एउटा रहेछ र यो फिजिकल वर्ल्डलाई पनि बुझ्नुपर्छ नि त, यहाँभित्र के के छ नि त, हामीले भित्र मनलाई त बुझ्यौँ तर शरीरलाई पनि त बुझ्नु त पर्यो नि, त्यस्तै यो वर्ल्डलाई पनि बुझ्नुपर्छ रहेछ भन्ने कुराको चाहिँ एकदमै यो पढ्दै जाँदा झनै झनै जति गहिराइमा गयो त्यति ओहो ओहो भनेर अब गुरुजीले मास्टर चलाउनु, म त्यो पनि छोड्दिनँ। म अब यहाँ 3 महिनासम्म 3 पटकसम्म जुन उहाँको एउटा एट्र्याक्सन साह्रै राम्रो, 3 पटकसम्म तपाईँले पढ्न पाउनुहुन्छ भन्ने आधारले पनि ल मसँग समय छैन ल म नपढौँ भन्ने भन्दा पनि it's okay, अहिले मलाई टाइम छ भने म अर्को त्यहाँ जोइन मात्रै भइराख्छु अनि फेरि पढ्छु नि त भनेर त्यो आधारले पनि उहाँले त्यो जुन एउटा बाटो डोर्याउनु भएको छ त्यो चाहिँ अत्यन्तै राम्रो उत्कृष्ट शैली लाग्यो र सबै एकदमै राम्रो छ। यसको लागि अमाउन्ट पनि ठुलो एकदमै नर्मल हो। यस्तो यति नै विद्या दिएर कतिौँ पैसा लिने चाहिँ छ संस्कारहरू त्यो देशमै विदेशमै पनि, र त्यो ठुलो कुरै भएन। उहाँको जुन शैली, सौम्यता, शिष्टता, जुन विद्यार्थीप्रतिको सम्मान सत्कार त्यो एकदमै राम्रो छ। र विद्वता, हजुरहरू आफै विद्वान व्यक्तित्व हुनुहुन्छ सबैजना, तर हामीलाई जतिसुकै गरे पनि बाहिरी शिक्षाले भन्दा पनि यस्तै यो प्राकृतिक जुन जे अर्ग्यानिक हाम्रो पहिले वैदिक सनातनी जुन शिक्षा थियो, दीक्षा थियो, त्यो चाहिँ हामीले अनिवार्य रूपमा जान्नै पर्छ भन्ने मलाई अहिले पछिल्लो समयमा एकदमै लागेर म सबै आयुर्वेद, यता संस्कृत, त्यसपछि अब यो अहिले ज्योतिष पनि भयो, ध्यान, योगा सबैमा म त्यसमै एउटा निरन्तरता थोरै एक एक थोपा पानी छुवाउँदै पनि एक गिलास बनाऊ भन्नेमा छु भन्दै नमो नमः, धन्यवाद।
नमो नमः। अत्यन्तै विशिष्ट व्यक्तित्व, एकदमै राम्रो साधना भक्तिभाव गर्ने व्यक्ति हुनुहुन्थ्यो हजुर। एकदम राम्रो हजुरले इक्जाम्पल प्रश्न गर्नुभयो, धन्यवाद छ यहाँलाई। कि मान्छे कहिलेकाहीँ ती विशिष्ट व्यक्तिबाट हामी सुन्छौँ कि तपाईँको यो चन्द्रमाले हाम्रो के बिगारेको छ, हामीले त्यसो के बिगारेको छ र चन्द्रमाले हाम्रो मन बिगार्छ अथवा बिगार्छ त शनि ग्रहको हामीले के खाइदिएको छ र उसले चाहिँ हाम्रो खाइदिन्छ भने यस्ता कहीँ तर्क हामी सुन्छौँ र अचम्म लाग्छ विद्वान व्यक्तिबाट, किन वेद पढेका व्यक्तिहरूबाट कि वेदको यो अङ्ग आँखा हो। तर तिनै व्यक्ति फेरि पछि परामर्शले हामीसँग आउनुहुन्छ हेर्नु, त्यो विशिष्ट व्यक्तिहरू भन्ने। त्यसले गर्दा हजुरले के भन्नु भने कि हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो व्यवहार, हाम्रो कर्म धेरै कुरामा ती ग्रह नक्षत्रले प्रभाव पारेको हुन्छ र पूर्वजन्मको सञ्चित कर्मको प्रभाव पनि हामी त्योबाट हेर्न सक्छौँ। भनेपछि यति गहन विषय सबैले बुझ्नुपर्छ। कति राम्रो भाव छ हजुरहरूको, एकदमै खुसी लाग्यो। यो क्लासलाई अगाडि बढाउनुपर्छ, यो विद्यालय ज्ञानलाई अगाडि बढाउनुपर्छ। यहाँहरूको सुन्नुभयो र यो हाम्रो फुलबारी थियो र फुलबारी रहन्छ हाम्रो कि सबै यहाँ वर्ग क्षेत्र समुदाय हामी देखि लिएर हरेक कुरा हामी सबै छौँ, जसले गर्दा यो हाम्रो परिवार सदैव कायम रहोस्। र त्यो ग्रुपमा हजुरले विभिन्न विषयवस्तुमा मेसेज पठाउन सक्नुहुन्छ, त्यहाँ हरेक कुराहरू गर्न सक्नुहुन्छ, त्यहाँ छलफल गर्न हजुरकै लागि त्यो ग्रुप हामी बनाएको भविष्यमा त्यो कायम रहन्छ। र हाम्रो जति पनि अरू क्लास हाम्रो न्युमरोलोजी क्लास हुन्छ, ज्योतिष क्लास हुन्छ, हस्तरेखा पनि हाम्रो भन्नुभयो त्यो पनि क्लास ग्रुप बन्दाखेरि हुन्छ। भनेपछि यी विभिन्न क्लासको जानकारी हजुरलाई प्राप्त हुन्छ। कि ज्योतिष शास्त्र पढ्नुभन्दा अगाडिको अवस्था मेरो भिन्नै थियो र अहिले अवस्था भएपछि अब अरूको राम्रो भएपछि आफ्नो पनि राम्रो हो, त्यो ऊर्जा प्रकृतिले दिएको छैन। अब अहिले मलाई गुनासो गर्ने ठाउँमा केही छैन हेर्नु, न कुनै सम्बन्धमा छ, न सन्तानपट्टि छ, न बुवापट्टि छ, न दाइपट्टि छ, न कसैपट्टि नै छैन कि एकदम कस्तो आनन्द जब त्यतिखेर हरिकीर्तन हुन्छ नि मनमा, त्यो हरिकीर्तन चलेको चलेकै गर्छ हेर्नु। त्यो किन भन्दाखेरि वास्तवमा त्यो आफूले आफूले बुझेर छ क्या। अब यो नबुझ्दाखेरि त हाम्रो अहङ्कार बढ्ने, के बढ्ने के बढ्ने, अनि ज्योतिष शास्त्र त्यस्तो कुरा पर्छ। त्यही भएर हजुरहरूले पनि यसलाई साँच्चै भित्रमध्ये फिल गर्नु हेर्नु, हजुर खुसीहरूको आनन्दमा नि कोही बाहिर छिर्नै सक्दैन। एउटा इनर्जी फिल्ड भन्छ, यस्तो एउटा इनर्जी फिल्ड कायम हुन्छ कि कसैले आफूलाई नराम्रो होइन, अब सम्यकता हो, कसैले रिस उठ्दा रिस त उठ्छ, तर त्यो एकैछिनमा गइहाल्छ क्या त्यो। त्यस कारणले यस्ता कुराहरू हुन्छन्, हजुरले पनि त्यो फिल गर्न पाउनुहुन्छ र पाउनुहोस् भन्ने कुरा हामीले यहाँलाई ऊर्जा पनि ट्रान्सफर गरेका छौँ। र त्यही भएर अब आजको हाम्रो समय सकिएको छ। यहाँहरू यतिसम्म जोडिनुभयो, हाम्रो कुरा सुनिदिनु भयो र यहाँहरूको बाँकी जीवन एकदमै राम्रो होस्। र अन्त्यमा यहाँहरू सबैको लागि म प्रार्थना गर्दछु कि सबैको जीवनमा यो ज्ञानलाई प्रयोग गर्न सक्ने, यसलाई बुझ्न सक्ने र अरूको सेवा गर्न सक्ने त्यो क्षमताहरूको विकसित होस् भन्दै अन्त्यमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। यहाँहरू सबैको जय होस्। म यो आजको र सम्पूर्ण यो हाम्रो 51 डेजको फलित ज्योतिष सम्बन्धी बेसिक टु एडभान्स क्लास सकिएको घोषणा गर्दछु। अब हजुरको दिन सुरुवात भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। जय श्री कृष्ण।